नमस्ते, बिस्नु सुनार युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरू सँगसँगै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छु। सदाको बार जस्तै मैले कहिले त दोहोरी लिएर आउँथेँ, कहिले गाउँघरमा सिस्नो टिपेको, आटो पारेको अथवा कहिले केही रोटीहरू पकाएको यस्ता यस्ता भिडियोहरू हजुरहरूको माझमा अपलोड गरिरहन्थेँ भने आज म यस्तो भिडियो लिएर आएको छु कि एकजना बिरामीको भिडियो लिएर आएको छु। त्रिवेणी गाउँपालिका वडा नम्बर 2 निवासी राजु बि.क हुनुहुन्छ। उहाँ चाहिँ दुईवटै मिर्गौला फेल भएको बिरामी हुनुहुन्छ। उहाँको दुईवटै मृगौलाले काम गर्न छोडिसकेको छ। यही क्रममा मसँग कुरा भएको थियो, चितवन निवासी दाई हुनुहुन्छ सुजित सुनार। उहाँले यो बारेमा भनेपछि मैले हुन्छ, मैले जति सक्छु त्यति गर्छु दाई भन्ने कुरा दाईलाई भनिसकेपछि दाईले हुन्छ नानी जति सक्दो त्यति गर्नु न भनेर भनेपछि मैले साउदीमा रहेको विश्वकर्मा समाजमा जो साउदीमा रहेको विश्वकर्मा समाजमा सक्रिय सदस्य हुनुहुन्छ अहिले सुर्खेत निवासी रमेश भट्ट अथवा रमेश विश्वकर्मा, मैले उहाँसँग सम्पर्क गरेपछि उहाँले हुन्छ म जति सक्दो त्यति गर्छु भनेपछि उहाँले चाहिँ विश्वकर्मा समाजमा कुरा राखेपछि त्यो सहयोग गर्ने क्रममा रोल्पाली समाज सँगसँगै विश्वकर्मा समाज पनि रहेको छ र तमाम नेपाली दाजुभाइहरू हुनुहुन्छ। केही कुरा सोध्न चाहन्छु मैले दाइ। दाइलाई स्वागत छ।
हजुर।
दाइ, दुईवटै मिर्गौला फेल भएको भन्ने कुरा मैले सुनेको थिएँ र हजुरलाई भेट्न पनि आइपुगेँ है।
हजुर।
हुन त म त्यति नाम चलेको पत्रकार पनि होइन, म दोहोरी गाउने मान्छे हो, दोहोरी गाउँछु, दोहोरी गायिका हो, हजुरहरूले पनि थाहा पाउनु भएको होला।
हजुर हजुर।
त्यही पनि यो कुरा सुनिसकेपछि मेरो मनले मान्दै नमानेर हजुरको बारेमा मैले विदेशमा रहनुहुने नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूलाई हजुरको बारेमा कुरा राखेपछि उहाँहरूले जति सक्दो आफूले सक्ने सहयोग गर्नुभएको छ।
हजुर।
त्यही सहयोग लिएर म यहाँ तपाईँको सामु आएको हो दाइ। अनि तपाईँलाई यो भएको चाहिँ यो बिरामी भएको चाहिँ तपाईँ कति वर्ष भयो?
1.5 वर्ष।
1.5 वर्ष भयो। बिरामी भएको चाहिँ 1.5 वर्ष भयो भन्नुभयो।
हजुर हजुर।
अहिले उपचार गराइरहनु भएको छ है?
अहिले डायलिसिस भइरहेछ।
ए, डायलिसिस भइरहेको छ। कहाँ, कुन हस्पिटलमा गरिरहनु भएको छ दाइ डायलिसिस?
गौतम बुद्ध मुटु अस्पताल बुटवल।
ए, गौतम बुद्ध मुटु अस्पताल बुटवलमा गर्नुभएको छ।
हजुर।
डायलिसिस कति कति महिनामा गरिरहनु पर्छ दाइ?
महिना महिना, हप्तामा दुईचोटि।
ए, हप्ता हप्तामा।
हजुर।
ए, हप्तामा दुईचोटि गर्नुपर्दो रहेछ है। डायलिसिसले मात्रै त हुँदैन होला, औषधि उपचारहरू त टन्नै गर्नुपर्छ।
हजुर हजुर बहिनी,
त्यसै गरी अझ भनौँ भने अब दुईवटै मृगौला फेल भइसक्यो भने त अब ट्रान्सप्लान्टहरूको पनि केही कुराहरू होला। कस्तो ट्रान्सप्लान्टहरू गर्ने कुरा?
हजुर, ट्रान्सप्लान्टलाई तयारी गरेछ बहिनी अहिले।
हजुर।
अब यहाँ आमाले दिने हुनुभएको किडनी चाहिँ, अनि आमाले दिने हो, म्याचिङहरू, किडनी म्याचहरू सबै गरेर रेडी राखेको छ कि राख्नु चाहिँ।
ए, आमाले दिनुहुन्छ। ए
अनि अर्को कुरो त एउटा यो आर्थिक यतिखेर मसँग त्यस्तै छ, त्यस्तै अलि आर्थिक मेरो व्यवहारहरू बिग्रिएको बेला, समय त्यस्तै परेको बेला पऱ्यो अहिले।
हजुर हजुर।
त्यसो भएर पनि अब यो तन्किँदै अब सबै साथीभाइहरूसँग हजुरहरूसँग सहयोग माग्दै गर्दै गर्दै भेला पार्दैछु कि अब दसैँपछि चाहिँ अब म प्रोसेसमा जान्छु होला ट्रान्सप्लान्टको लागि।
ए ए ए जस दसैँपछि ट्रान्सप्लान्ट गर्नुहुन्छ।
हजुर।
ए कस्तो मभन्दा अगाडि अरू कुनै पत्रकार दाईहरू दिदीहरू कोही आउनुभएको थियो?
आउनुभएको छैन, आउनुभएको छैन, कोही आउनुभएको छैन।
आउनुभएको छैन है? ए
अगाडि चाहिँ जस्तो कि मैले यहाँ पहिला स्कुल पढाउँथेँ, मेरो स्टुडेन्टहरूले चाहिँ लगभग मलाई 2-2.5 लाख रुपियाँ सहयोग गरेको उनीहरूले आज युएसए, क्यानाडा कता कता स्टुडेन्ट त्यसरी सहयोग हालेका हुन्।
हजुर। ए, भनेपछि हजुरले स्कुलमा पढाउनुहुन्थ्यो?
हजुर।
ए, कुन स्कुलमा?
यही ब्लु स्टार इङ्ग्लिस स्कुल भन्ने छ भने यही हाम्रो गाउँमै त्यो बोर्डिङमा पढाउँथेँ।
ए ए ए त्यही त के दाइ, अब हजुरको बारेमा यो कुरा सुनेपछि मैले पनि सानो पहल गरेको छु होइन, त्यति ठुलो चाहिँ मैले पनि अब सकेन दाइ, त्यसको लागि म आफैले सरी भन्छु।
हजुर। होइन, ठिक छ, त
त्यही त अब दुईवटै मृगौला फेल भएपछि त ट्रान्सप्लान्ट गर्नु त परिहाल्यो होइन, पर्नको लागि त अब सहयोग त अब जुटाउनै पर्यो।
पऱ्यो पऱ्यो डायलिसिस
हाम्रो आफ्नो मात्रै क्षमताले पनि नभ्याउने स्थिति छ है।
हजुर। भ्याएन अहिले, भ्याएन भइहाल्यो। हजुर, भ्याएको भए त देखेको गरेको थिएन भ्याएर। अहिले अब खास भन्नु नि मेरो यस्तै यहाँ राम्रै व्यवहार थिएन यहाँ पनि व्यवहार त्यस्तै।
हजुर
अब पछि म टिचिङ लाइन छोडेपछि म आफ्नै व्यवहार गरेर बसेको बिजनेस थियो।
त्यस्तै साथीहरूबाट धोका भयो, धेरै पैसा त्यहाँ डुब्यो। त्यसो भएर म त्यत्तिकै अहिले व्यवहार बिग्रिने बेला पऱ्यो भएन, बिमारी पनि लाग्यो, यस्तो बिमारीहरू मलाई। त्यसो भएर चाहिँ मैले अहिले यो अवस्थामा आएर सबै साथीभाइसँग आफ्नो इष्टमित्रहरूसँग सबैसँग सहयोग मागेर जुटाइरहेको छु।
यस्तो यो कति लाउँदो रहेछ दाइ खर्च?
अब यो हेरी हेरी भने मैले कुनै कुनै हस्पिटलको आफ्नो आफ्नो रेट रहेछ। यो पनि मैले अब यहाँ नभएर दिल्लीसम्म पनि बुझेँ। अब यहाँको पनि अब केही नभएर ट्रान्सप्लान्ट पछि ट्रान्सप्लान्ट भ्याइन्जेलसम्म पनि केही नभए 15-16 लाख रुपियाँ आउँछ, हातमा लिएर जानुपर्ने भयो।
ए, 15-16 लाख रुपियाँ है।
16 हजुर
त्यही त के अब त्यत्रो 15-16 लाख रुपियाँ त अब कसरी जुटाउने के गर्ने है, आफूले एक्लै त भ्याइन्न।
हजुर भ्याइहाल्छ हजुर
त्यही भएर हुनाले तपाईँहरूले जस खबर गर्नुभएको होला मलाई, मैले पनि त्यति धेरै सकेन दाइ। त्यो चाहिँ मैले हजुरलाई फेरि पनि भन्छु होइन, तपाईँको लागि भनेर मैले जहाँ कुरा राखेको थिएँ नि त्यहाँबाट जम्मा 31,024 रुपियाँ सहयोग आएको छ।
हजुर हजुर
31,024 रुपियाँ सहयोग आएको छ। त्यसमा सहयोग गर्ने धेरै हुनुहुन्छ, दाजुभाइहरू धेरै हुनुहुन्छ।
हजुर
म सरस्वती नाम पढिदिन्छु।
हजुर सम्पूर्ण
भलिबल सम्रानी भलिबल क्लब रु 100 रियाल, उहाँले 100 रियाल सहयोग गर्नुभएको छ। सुबिन राज शेर्पाली रु 51 रियाल रुकुमबाट उहाँले 51 रियाल सहयोग गर्नुभएको छ। अमरबहादुर विक 51 रियाल रोल्पाको दाई हुनुहुन्छ, उहाँले 51 रियाल सहयोग गर्नुभएको छ। धनबहादुर झाँक्री रु 51 रियाल उहाँले रोल्पाबाट सहयोग गर्नुभएको छ। शेरबहादुर रोका मगर रु 55 रियाल रोल्पा कुल्ली बाट सहयोग गर्नुभएको छ, उहाँ पनि अहिले विदेशमै हुनुहुन्छ। त्यसगरी भीमबहादुर मगर रु 51 रियाल रोल्पाबाट सहयोग गर्नुभएको छ। टेकम मगर हुनुहुन्छ, रोल्पादेखि रु 25 रियाल सहयोग गर्नुभएको छ। महेश पुन मगर हुनुहुन्छ, 50 रियाल रोल्पाबाट सहयोग गर्नुभएको छ। केशव बहादुर बुढा मगर हुनुहुन्छ, रु 55 रियाल रोल्पाबाट। रामप्रसाद रु 10 रियाल सर्लाहीबाट। रजु विक रु रजु भन्नुभएको छ, राजु हो कि रजु, रजु विक हुनुहुन्छ रु 10 रियाल तनहुँबाट। मानबहादुर थापा रु 10 रियाल सहयोग गर्नुभएको छ। खेमबहादुर महतो रु 10 रियाल। फेरि पनि मानबहादुर बुढा रु 10 रियाल। सन्तराम बुढा रु 10 रियाल रोल्पाबाट। टेकबहादुर सुनार रु 20 रियाल रोल्पाबाट। दीपक कार्की म्याग्दी कलफ रु 50 रियाल। अर्जुन घले रु 10 रियाल। रमेश विक रु 10 रियाल चितवनबाट हुनुहुन्छ। शिवराज विक रु 10 रियाल सुर्खेतबाट। खेमबहादुर रु 10 रियाल पोखराबाट। अजय खड्का रु 50 रियाल रोल्पाबाट। नारायण गुरुङ रु 50 रियाल तनहुँबाट। दीपक बहादुर विक रु 15 रियाल बागलुङबाट। सरोज गुरुङ रु 20 रियाल गोर्खाबाट। रमेश विश्वकर्मा रु 51 रियाल दैलेख हाल सुर्खेत निवासी हुनुहुन्छ, मैले उहाँलाई नै सम्पर्क गरेको थिएँ। त्यसगरी पदम भुजेल रु 10 रियाल पाल्पाबाट। तेजेन्द्र चौधरी रु 10 रियाल चितवनबाट। टोपेन्द्र परियार रु 10 रियाल, उहाँले ठाउँको नाम खुलाउनु भएको छैन। राम बस्नेत रु 15 रियाल सहयोग गर्नुभएको छ भने विनय गुरुङ रु 15 रियाल, त्यसरी प्रितम गुरुङ रु 10 रियाल, त्यसै गरी धनबहादुर चौधरी रु 6 रियाल, दीपक घरती रु 10 रियाल भने धनकुमार तामाङ रु 10 रियाल सहयोग गर्नुभएको छ। त्यसै गरी जस बहादुर तामाङ रु 10 रियाल, त्यसै गरी दिल बहादुर महतो रु 10 रियाल, त्यसै गरी एसके तामाङ रु 10 रियाल, कुमार तामाङ रु 10 रियाल। नाम खुलाउन चाहनु भएको छैन, उहाँले चाहिँ रु 10 रियाल सहयोग गर्नुभएको छ। तपाईँलाई यति धेरै मान्छेहरूले सहयोग गर्नुभएको छ दाइ। यति धेरै सहयोग गरेर जम्मा साउदी रियाल 951 भएको छ र नेपाली पैसा 31,024 रुपियाँ, 31,024 रुपियाँ सहयोग पठाउनु भएको छ तपाईँको लागि भनेर। उहाँलाई के भन्न चाहनुहुन्छ दाइहरूले, जो सहयोग गर्नुभयो सहयोगी मनहरूलाई, दाइले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
दाजुभाइहरूलाई सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी उहाँले अहिले थाहा पाइहाल्नुभयो, उपचार गरिरहनु भएको छ, डायलिसिस गरिरहनु भएको छ। हप्तामा दुईचोटि डायलिसिस गर्नुपर्छ। डायलिसिस गर्दा पैसा त कम पक्कै पनि लाग्दैन, पैसा त टन्नै लाग्छ डायलिसिस गर्दा। त्यसैले हजुरहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने अब डायलिसिस हप्ता हप्तामा दुईचोटि गरिरहनुपर्छ, त्यसैले पैसा त टन्न लाग्छ दाइ, होइन?
हजुर। यस्तो छ हजुर, अहिलेको यो नेपाल सरकारले डायलिसिस भन्ने त्यो एउटा डायलाइजर हुन्छ, त्यो चाहिँ फ्री दिन्छ बेडमा सुतेको चाहिँ।
हजुर। ए
अब त्यसमा औषधि भयो अनि खाने औषधिहरू इत्यादि, त्यहाँ इन्जेक्सन लाग्छ, एउटा सुईको खुन बढाउने औषधि, एउटा सुई एउटा इन्जेक्सनलाई 1600बाट लिएर 2700सम्म छ, हेरी हेरी अब त्यो आफ्नो शरीर अनुसार लाउनु पर्ने हुन्छ। तिनीमा पैसा त धेरै धेरै लाग्छ बहिनी, त्यो भन्न प्रायः यहाँ फ्री भन्ने छ डायलिसिसको यस्ता छ किडनी पेसेन्टहरूलाई, तर त्यो फ्री भन्ने डायलाइजर मात्रै एउटा डायलाइजर उसले युज गर्छ बार बार, त्यो मात्रै फ्री हो, अरू सम्पूर्ण किन्ने हो।
भनेपछि औषधिहरूदेखि लिएर सबै किन्नुपर्छ, सिर्फ बेड मात्र फ्री।
औषध बेड मात्रै
ए बेड मात्र फ्री, जस नेपाल सरकारले यति भए नि गरेको छ।
गरेको छ अहिले। हो हो
जस्तो अब सहयोग गर्न चाहनेहरूले तपाईँहरूले सुनिहाल्नुभयो के कति खर्च लाउँछ, के कति उ गर्छ, होइन? तपाईँहरू जति पनि हुनुहुन्छ भगवान रूपी दर्शकहरू जति पनि हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने उहाँ स्वयं अथवा मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर।
सहयोग गर्न चाहनुहुन्छ, मैले भनिहालेँ, मलाई अथवा उहाँलाई स्वयंलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। मेरो नम्बर अनि उहाँको खाता नम्बर सँगसँगै उहाँहरूको फोन नम्बर मैले मुनि भिडियोको मुनि मेन्सन गरेर राखिदिन्छु, यो हेरेर सहयोग गर्न चाहनुहुन्छ। नभए त अहिले फोन नम्बर चाहिँ आफैले भन्नुहुन्छ होला।
अब 9804157493।
9804157493। फेरि पनि भनिदिन्छु, 9804157493। यो नम्बरमा चाहिँ सम्पर्क गरेर हजुरहरूले पनि जति सक्दो, तपाईँहरूलाई कुनै कर काप छैन होइन, जति सक्दो तपाईँको इच्छाले जति सक्दो सहयोग गर्न सक्नुहुन्छ। सहयोगी मनहरूलाई चाहिँ मैले जानकारी गराएँ। त्यसै गरी उतातिर हुनुहुन्छ बिरामीको श्रीमती हुनुहुन्छ दिदी।
निर्मला विक। मेरो श्रीमानको दुइटै किडनी फेल भएको हुनाले हामीलाई साह्रै गाह्रो भएको छ। डायलिसिस गर्दा गर्दा कतिसम्म डायलिसिस गर्ने, डायलिसिस गर्दा पनि कहिले के हुन्छ, कहिले बिरामी धेरै बिरामी हुन्छन्, गाह्रो हुन्छ। डायलिसिस गर्दा गर्दै पनि अब कति साल बिताउने भनेर अहिले हामीले ट्रान्सप्लान्ट भनेर सोचेका छौँ। अब हजुरहरूको अब खाइ नखाइ नास्ता खाने पैसाले दुई पैसा हजुरहरूले हाम्रो लागि सम्झिदिनु भएर सहयोग गरिदिनु भयो भने उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अबको सहयोगी मनहरूलाई पनि सबैलाई अब हामीलाई जाने चिनेका नचिनेका दाजुभाइ दिदीबहिनी परदेशमा नेपालमा हुनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म भन्न चाहन्छु, सहयोग गरिदिनु होला। ट्रान्सप्लान्ट गर्ने भनेर सोचेछौँ, गर्ने भनेछौँ, सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हजुरहरूले जति सक्नुहुन्छ उति सहयोग गरिदिनु होला र मेरो श्रीमानलाई बचाइदिनु होला भन्ने अनुरोध गर्दछु।
मृगौला।
मृगौला फेर्ने दिने मान्छे पनि आमाले दिने भन्नुभएको छ, उहाँको आमाले। हामीसित पैसाको धेरै अभाव छ अहिले यतिखेरलाई, सहयोग गरिदिनु होला, बचाइदिनु होला मेरो श्रीमानलाई, त्यही भन्न चाहन्छु सबै हेर्ने यो च्यानल हेर्नेलाई।
एकदमै म आएर पनि हेरेँ, एकदमै जटिल रहेछ अवस्था होइन। जस खाना पुगे पनि त, तर उहाँलाई उ गर्नलाई चाहिँ मृगौला ट्रान्सफर गर्नलाई चाहिँ पैसाको अति धेरै आवश्यक रहेछ। यो कुरा हजुरहरूले पनि हेरेर थाहा पाइहाल्नुभयो। दाइ मैले जति सकियो त्यति मैले सक्ने, मैले जानेको, मैले बुझेको, मैले गर्न सक्ने चाहिँ गरेँ हजुरलाई। अब म पश्चात हजुर सामु अथवा हजुर कहाँ को आइदिए मनको कुरा भन्थे जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर पछि दसैँ मलाई उ लागेको उहाँहरूसँग बिन्ती गर्न मन लागेको हाम्रो सन्तोष देउजा अनि कमल सरगम उहाँहरूसँग चाहिँ मैले उहाँहरू आइदिनु भने के सहयोग हुन्थ्यो होला मलाई, मेरो बारेमा के कुरो उठाइदिनु भयो भने भन्ने चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
तपाईँले उहाँहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ है।
हजुर।
हुन्छ, यो भिडियो हेर्ने यदि हेर्नुभएछ भने दाईहरूले पक्कै पनि दाईहरू आउनुहुन्छ होला है। दाईहरू आउनुहुन्छ। यो यति भिडियो हेरिसकेपछि त दाईहरूको मनले पनि मान्दैन दाई, उहाँहरू आउनुहुन्छ। चिन्ता नगर्नु, तपाईँलाई ठिक हुन्छ। तपाईँ सामु हुनुहुन्छ, देश विदेशमा रहनुहुने तपाईँकै छोरा भतिजा भाइ चेलाहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। र मैले यति बेला उहाँहरूले नै पठाएर लिएको यही पनि हेर्न सक्नुहुन्छ दाइ कति पठाउनु भएको छ भन्ने कुरा।
हजुर हजुर।
यहाँ 31,024 रुपियाँ छ। यो चाहिँ बैङ्कको कागती, मैले जसको तस हजुरहरूले पठाएको पैसा छु। तपाईँहरूले पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूको मनले जति ठान्छ त्यति सहयोग गरेर उहाँको जीवन बचाइदिनु होला, उहाँलाई सहयोग गर्नुहोला। धेरै धेरै आग्रह गर्न चाहन्छु मैले। तपाईँहरूले पनि जति सक्दो सहयोग गर्नुहोला, यही भन्न चाहन्छु। अब बाँकी त के भनौँ, हजुरहरूले देखिहाल्नुभयो मैले आज कस्तो भिडियो लिएर आएँ र कस्तो खालको बिरामी लिएर आएँ भन्ने कुरा हजुरहरूले देखिहाल्नुभयो। सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी रमेश विश्वकर्मा सुर्खेत निवासी हुनुहुन्छ, उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरी विश्वकर्मा समाज सँगसँगै रोल्पाली समाज, उहाँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले सहयोग गर्नुभयो हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँको सहयोग खेर जाँदिनँ, अवश्य पनि थोपा थोपा गरेर नदी बन्छ होइन। आज यति भयो, भोलि अरू कसैले सहयोग गर्नुहुन्छ, भोलि पर्सि अरू कसैले सहयोग गर्नुहुन्छ। पक्कै पनि आदरणीय दाई हुनुहुन्छ राजु बि.क, उहाँको संसार सुन्दर परिवार जस्ताको तस्तै हुन्छ भन्ने आशा लिएको छु र हजुरहरूले पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ जति पनि सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको माझबाट छुट्टिन अनुमति माग्छु।